थारूहरूको सबै आउने गरेर उयस गर्नुपर्छ के।
कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो हाम्रो भनाइलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आइदिनु भएकोमा नेपाल मगर सङ्घ, थारू कल्याणकारी सभा सबैलाई हामी गुरुङको तर्फदेखि, सबै गुरुङहरूको तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि यहाँहरू सबैलाई स्वागत, अभिनन्दन र धन्यवाद दिन चाहन्छु। धुमधामसँग सियारीमा पनि मनाउने व्यवस्था संस्कार हुर्काउँदै जाने हामी सबै गुरुङ जाति, मगर जाति, थारू जाति सबैको कर्तव्यलाई हुर्काउने हाम्रो संस्कार।
उहाँ जाने होइन र? राति हामीलाई त भन्नु के हेर्ने र अहिले?
थारू समाजका दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो प्रमुख अतिथि हाम्रो नयाँ वर्ष भनेको 2600 प्रवेश गर्दछौँ। यो 2681 को ल्होसार थारू कल्याणकारी सभाका सम्पूर्ण थारू, यो सियारीवासी थारूहरू यहाँहरू सबै पर्खिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो
त जहाँ पनि तै हो सासको।
यो हाम्रो थारू समुदायका दिदीबहिनी तथा दाजुभाइहरू बाटो छोडेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धैर्य धारण गरी बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसको लागि म यहाँहरूलाई धैर्य धारण गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकपटक सबैले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पर्वहरूमा हामी सहभागी भएर एक आपसमा शुभकामना आदान प्रदान गर्नेछौँ। पुस 15मा गुरुङहरूको ल्होसारको चाडलाई भव्य र सभ्य बनाउनको लागि हामी स्वागत गर्नेछौँ, शुभकामना आदान प्रदान गर्नेछौँ। यसरी नै हाम्रो यो सियारीमा अब एउटा आदिवासीहरूको संस्कार र संस्कृति बचाउनको लागि, हुर्काउनको लागि हामी सबै मिलेर सधैँ रमाइलो गर्नेछौँ। धन्यवाद, नमस्कार।
पछाडि धेरै नखिच है, अगाडि पछाडिबाट है। प्रायः अगाडि।
यहीबाट अब चिज हाल्यो। भिडियो बनाएको कि फोटो खिचेस्?
भिडियो फोटो दुइटै हो।
मगर समूहको किन नखिचेको त?
खिचेको त।
ए यिनीहरू सम्म कहाँ यार।
र मगर समुदायबाट पनि हामीलाई यो कार्यक्रमलाई ऐक्यबद्धता जनाउँदै यो कार्यक्रमलाई अझ रङ भर्नको लागि, यो कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि मगर समुदायबाट पनि आदरणीय व्यक्तित्व महानुभावहरू आउनुभएको छ। त्यसको लागि पनि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र पुनः स्वागत गरौँ आजका यस कार्यक्रमका प्रमुख अतिथि तमु युला छौजदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सचिव जीएस गुरुङ। र अबको केही समयमा नै हामीले एउटा औपचारिक कार्यक्रमका बीच उहाँका कुराहरू सुन्नेछौँ। यो कार्यक्रमलाई उहाँले आज सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ र हामीले देखिरहेका छौँ गुरुङ समुदाय, थारू समुदाय र मगर समुदायसँगै अन्य जात जातिहरूले पनि यो कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि आउनुभएको छ। यो कार्यक्रममा रङ भर्नको लागि आउनुभएको छ। त्यसैले हामी भन्छौँ एउटा माला नेपाल हो, विभिन्न त्यो मालामा जोडिएका हामी सम्पूर्ण नेपाली हौ। हामी हिमाल पहाड तराई जुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, यो र्यालीमा सहभागी जनाउनुहुने सम्पूर्ण महानुभावहरूलाई कृपया व्यवस्थित तरिकाले कुर्सीमा राखिदिनु हुनको लागि पनि म आजका यस कार्यक्रमका संयोजकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। तमु ल्होसार 2608औं तमु ल्होसार जुन हामीले आज गर्दैछौँ, तसर्थ स्याइ कार्यक्रमको लागि पनि उक्त दुई वर्गका महानुभावहरू पनि तयारी अवस्थामा रहनु।
हजुर यता आउनु त, यो झन्डा पनि छ, झन्डा पनि, झन्डा ऊ पनि उता लैजानु। ए बाउ, हर लैजाऊ हो, ऊ हर
सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, यो झाँकीको व्यवस्थापन भएसँगै हामीले केही समयमा आजको यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ, जसको लागि यस कार्यक्रमलाई सम्बोधन गर्नका निमित्त हामीसँग तमु युला छौजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय कार्य समिति सचिव आदरणीय व्यक्तित्व जीएस गुरुङज्यूको आगमन भइसकेको छ र यसै गरी हामीसँग विशिष्ट अतिथिको रूपमा थारू कल्याणकारिणी सभाका केन्द्रीय पार्षद आदरणीय व्यक्तित्व यस सियारी गाउँपालिकाका पूर्वाध्यक्ष।